आज चाहिँ हामी पुरानकोट गढी भन्ने ठाउँको लागि यात्रा तय गरिसकेका छौँ। हामी यहाँबाट रानीकुवा भन्ने ठाउँबाट माथि लाग्छौँ। तकरिबन गाउँ सहरदेखि थोरै तलसम्म हामीले पिच बाटो हुँदै जानुपर्छ भने त्यसकोदेखि माथि फेरि हामी कच्ची बाटोको यात्रा तय गर्नेछौँ। हेरौँ बाटो कस्तो छ।
देख्नेले देखोस्। अलि नजिक नजिक गरेर जाउँ न।
यो चाहिँ हाम्रो गाउँ सहर के भन्छ त्यसलाई, गढीमा गाउँ सहर जाने बाटो, गाउँ सहरदेखि माथि पुरानकोट गढी।
गाउँ सहर जाने बाटो, पुरानकोट जाने बाटो। छोराहरू पुरानकोट जाने छ है। आज मेरो छोरा कहिले पुरानकोट आएको छ, एकचोटि मात्रै गएको छ होइन।
यो भान्जी लिएर ढिलो भयो कि दिदीहरू भान्जी यहाँ आइदिने होला? भान्जीलाई लिएर ढिलो भएको त होइन दिदीहरू?
है। त्यो उसले स्कुलले चलाएको छोरा
दिदी।
अस्ति हामी एरोप्लेनमा गएको थियो नि बाबु, अब यहाँबाट एरोप्लेन देख्छ। अब हेरे म देखाइदिन्छु है अहिले है। अस्ति हामी यहाँबाट के अरे बेसी सहरबाट हामी यहाँ हिँड्दै हिँड्दै एरोप्लेनमा आएको थियो है बाबु। पाउनु त्यो घरको गाडी झन्डै टोपी बाटो त ओहो भएकोमा यत्तिको कस्तो हिँड्नुपर्छ है है। बुढो भोइस चाहिँ म्युट गर्नु है, हाम्रो भोइस चाहिँ म्युट गरेर अर्कै बेसी होला। अब यहाँबाट देख्छु क्या एरोप्लेन।
एरोप्लेन देख्छ, एरोप्लेन माथि एरोप्लेन छ है।
अँ उता त छेउमा नि हेर है। ऊ एरोप्लेन होटल,
माथि हेर न,
ऊ एरोप्लेन होटल छोरा ऊ। ओके अहिले ऊ माथि व्हाइट ठुलो व्हाइट रुममा गएपछि अनि त्यसपछि आएर यसमा जाने। ओके बेसी सहर।
यहाँबाट चाहिँ हामीले बेसी सहर देख्न सक्छौँ। तल देखिरहेको चाहिँ बेसी सहर हो। निकै नै रमणीय दृश्य देखिन्छ यहाँबाट। यहाँबाट भन्दा अझै माथि गाउँ सहरबाट राम्रो देखिन्छ र यो तलदेखि चाहिँ बेसी सहर। हामी अहिले फेरि यो होमस्टे काउलीपानी होमस्टेको गेटमा आइपुगेका छौँ। यहाँबाट हामी अब बिस्तारै कच्ची बाटो सुरु भइसकेको छ। हामी गाउँ सहरतर्फबाट केही समयको दूरी माथि आइसकेका छौँ। हामी यो कच्ची बाटो पार गरिसकेपछि हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ।
आमा अगाडि न त बाबु।
पछाडि पछाडि बाबाले अगाडि ल्याएर है।
फाइनल्ली हामी चाहिँ अहिले पुरनकोट गढीमा चाहिँ झरिसकेका छौँ। त्यहाँ तल बाइक पार्क गरेर हामी यो सिँढीको बाटो जान उचित ठान्यौँ, किनकि यो बाटो धेरै रमाइलो छ। लालीगुराँसको बोटहरू राम्रो देखिन्छ, तलबाट छिटो पुगिन्छ, तर जाँदाखेरि चाहिँ यो बाटो जाँदा धेरै राम्रो हुन्छ। तपाईँहरू आउनुभयो भने हेर्नुहोस्, बाटोमा कति रमणीय छ। मिजु, मितिनी, दिदी, दिदीको साथी, बुढी, हामी यो बाटो जान्छौँ। हेर्नुहोस्।
आहा, चिसो त कति आनन्द हो क्या शीतल है।
यो चाहिँ राजा रानीको दरबार। यहाँ राजा रानी दरबार भनेर पनि लेखिएको छ। अहिले दरबार चाहिँ छैन, दरबारको जगहरू बचेको छ अहिले। भग्नावशेष यो भइसकेको छ। यहाँ जमानामा कुनै महलहरू हुने गर्थ्यो होला, यहाँबाट राजकाज गरिन्थ्यो होला। अहिले चाहिँ यसको जगहरू मात्रै छ।
घर बनाएको, स्वर्गमा घर बनाएको रे आफ्नो लागि।
हो नि त, यस्तो डाँडा काँडा अप्ठ्यारो ठाउँमा पुग्यो भने केही न केही विशेषता हुन्छ कि त्यहाँ।
हो। Hi hi.
Yes, my bro.
ल मिजु।
स्वर्गलोकमा घर बनाउने।
ए, स्वर्गलोकमा घर बनाउँदै हुनुहुन्छ, नौतले दरबार।
ब्रो, मेरो बनाइदिनु न बरु, मिजुले बनाएको। न नढाल्नु न, म नि बनाउँछु एउटा। ल, ढालिदिइहाल्यो नि मिजुले।
मिजुको नौतले दरबार अडी नै उसमा तर्खरमा छ। उहाँ अगाडि चाहिँ मेरो बुढी हुनुहुन्छ। यो चाहिँ धेरै उस पछाडि थकाइ मेटाउने, एकदम कठिन यात्राको थकाइ पछाडि थकाइ बिसाउने चौतारी। लालीगुराँसको बोटहरू यस्तो राम्रो राम्रो छ यतातिर। यहाँ आएपछि हाम्रो दुःख कष्ट सबै भुलिन्छ। यहाँ हाम्रो टिकटकर मिजु र मितिनीहरू चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। यो चाहिँ हामी डाउन स्टेयर। अहिले चाहिँ एकदम मौसम बिग्रेको भन्ने कि सप्रेको भन्ने यस्तो हुस्सु लागिरहेछ। यो हाम्रो व्हाइट गुम्बा हो होइन, व्हाइट गुम्बा लुकिङ सो नाइस। यो चाहिँ पुरनकोट गढीमा अवस्थित व्हाइट गुम्बा। बनेको धेरै भएको छैन, तर पनि लोकप्रियता बटुल्न सफल ठाउँ हो यो एउटा लमजुङको पर्यटकीय स्थल। यहाँनिर आइपुग्दा चाहिँ हामीले थकानहरू सबै मेटिसकेको पाइएको छ। धेरै रमणीय ठाउँहरू छ, तपाईँ पनि आउनुहोस्, घुम्नुहोस्, हाम्रो लमजुङको शोभा बढाइदिनुहोस्।
मेरो कान्छा त केही चिन्दैन हो त।